र यहाँ उपस्थित सबै महिला सज्जनवृन्द, मान्यजन र मित्रजन, मैले संक्षिप्तमा केही कुराहरू राख्न चाहेको छु समयको सीमालाई ख्याल गर्दै। त्योभन्दा अगाडि गोरखनाथको यो पावन भूमिमा उपस्थित भएर तपाईहरू समक्ष प्रस्तुत हुन पाउँदा म खुसी छु। यो कामको लागि, यो अवसरका लागि म सबभन्दा पहिला युग ऋषि डाक्टर जगमान गुरुङप्रति आभार प्रकट गर्दछु। यो गुरु भूमिमा उभिँदा म गुरु गोरखनाथ, गोरखकाली माता, वज्र भैरव, उपल्लो कोटकाली, दत्तनाथ, शिवशक्तिनाथ, नरहरिनाथ, श्रीनाथ कोट स्थित श्रीनाथ मण्डली लगायत सबै सूक्ष्मनाथ गुरुहरूलाई स्मरण गर्दैछु। अनाप कार्यशैली र आध्यात्मिक कार्यदिशा अनुसार 36वटै गोर्खाका 36वटै कोटहरू जगाउनको लागि केही वर्ष यता प्रयास भइरहेको भन्ने जानकारी पाउँदा मलाई धेरै खुसी लागेको छ। यस अवसरमा मैले तपस्वी साधक कुलानन्द ढकाल, दुर्लभ लामिछाने जैसी, विषय नगर्ची आदि महामनालाई स्मरण गरिन भनेदेखि अपुरो हुनेछ। र अर्को मैले गौरव गर्ने कुरा के हो भने यति बेला यहाँ गोर्खामा उपस्थित हुनुपर्दा पृथ्वीमा खरबौं खरबौं नामहरू छन्, ठाउँको नामहरू, तर तपाईहरूले फ्याट्टै सम्झिने नाम भनेको न्युयोर्क सम्झिनुहुन्छ, दिल्ली सम्झिनुहुन्छ, अरूको देशको मस्को सम्झिनु होला, पेरिस सम्झिनु होला, तर यो देश सबै संसारभरिको मान्छेले सम्झिने चाहिँ गोर्खा हो। गोर्खा भनेपछि नचिन्ने यो संसारमा कुनै पनि देश छैन। त्यसैले एउटा यो गौरवमय भूमिमा हामी यहाँ उपस्थित हुन पाउँदाखेरि मलाई असाध्यै हर्ष लागेको छ। र सबभन्दा दुःखको कुराबाट त कुरा सुरु गर्न नहुने हो, तर पनि माफी माग्दै म दुःखको कुराबाट सुरु गर्न चाहन्छु। बडा महाराजा धीराज पृथ्वीनारायण शाहले सबै नेपालीलाई जोड्ने प्रयास गर्नुभयो, सबै सांस्कृतिक समुदायलाई जोड्नुभयो, सबै जाति समुदाय मिलेर एउटा देश खडा गर्ने प्रयास गर्नुभयो र एउटा टुङ्गोमा पुर्याउनु भयो। पृथ्वीनारायण शाहले सबैलाई जोडेर सुरु गरेको ठाउँमा सबैलाई तोड्ने मान्छे पो जित्नुभयो कि जस्तो लागिरहेछ। त्यो चाहिँ एउटा अप्ठ्यारो नमान्नु होला, सुखद सन्दर्भको रूपमा मैले लिएको छैन। बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई किन हामीले अर्को रूपमा सम्झिनुपर्छ भने जति बेला युरोपमा जातको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा, भाषाको नाममा लडाइँ चलिराखेका थियो, उनीहरू लडेर जातको नाममा एउटा राज्य, भाषाको नाममा अर्को राज्य, संस्कृतिको नाममा अर्को राज्य खडा गर्दै थिए। त्यति बेला पृथ्वीनारायण शाहले सबै भाषा बोल्ने, सबै सांस्कृतिक समुदायको, सबै वेशभूषा र पहिरन प्रयोग गर्ने सबै समुदायलाई एक ठाउँमा ल्याएर एउटा देश बनाउँदै हुनुहुन्थ्यो। यो पाठ भनेको विश्वमा आज अक्सफोर्ड र स्ट्यानफोर्ड युनिभर्सिटीमा पढाइ हुनुपर्ने विषय हो। यो उल्टो हामीलाई पो पढाउँदैछन्। हामीले जातको नाममा देश बनायौँ, धर्मको नाममा देश तोडेर धर्म बनायौँ। तपाईहरूले अहिलेसम्म त खोइ जातको नाममा तोडेको, खोइ धर्मको नाममा तोडेको, यो तोड्नु पर्यो नि भन्दै पो हामीलाई पढाउन आइपुगेका छन् अहिले। र हाम्रा कथित विद्वानहरू तिनकै भाषा बोलेर हामीलाई पढाउन खोज्दैछन्। त्यसैले पृथ्वीनारायण शाहलाई हामीले किन विशेष रूपमा सम्झिनु पर्यो भने विश्वले नै सम्झिनु पर्ने चाहिँ अनेक प्रकारका भाषा भाषी र सांस्कृतिक समुदायका मानिसलाई जोडेर पनि एउटा देश बनाउन सकिन्छ भन्ने सन्देश संसारलाई दिने एउटा महान व्यक्तित्व चाहिँ नि पृथ्वीनारायण शाह हुनुहुन्छ। तपाईहरूलाई अर्को पनि जानकारी गराउन चाहन्छु। आज यहाँ कतिपय नेपाली नागरिकता भएका तर मन अन्तै कतै भएका मानिसहरूले पृथ्वीनारायण शाहलाई साम्राज्यवादी, ठुलो देशको राजा हुन लडेको, कुरी कहाँ कसले कति नाक काटेको भन्ने जस्ता आरोप लगाउँदै गाली गरिराखेका सुनिन्छ। तर तपाईहरूको बीचमा प्रचारमा नल्याएको कुरा के छ भने, जति बेला पृथ्वीनारायण शाहले देश एकीकरण गर्दै हुनुहुन्थ्यो त्यो समयमा अमेरिकामा उनीहरूको स्वतन्त्रताको लागि लडाइँ लड्दै थियो। बेलायतबाट मुक्त हुनको लागि अमेरिकावासीहरू अनेकौँ देश, 13वटा देशहरू मिलेर उनीहरू स्वतन्त्रताको लागि लड्दै थिए। त्यो लड्ने मध्येको एउटा ठुलो नेताको नाम थियो त्यसबेला, उहाँको नाम चाहिँ थोमस पेन भन्ने नाम थियो नेताको। त्यो नेताले के लेख्नुभयो आफ्नो पर्चामा भने, साम्राज्यवाद विरुद्धको लडाइँमा नेपालका बडा महाराजा धीराज पृथ्वीनारायण शाहबाट प्रेरणा लिउँ भनेर अमेरिकी जनतालाई पर्चा सर्नु भएको छ। यो चाहिँ प्रचारमा ल्याइँदैन। विश्वको अरू देशले हेर्दा, मुक्तिकामी जनताले हेर्दाखेरि नेपालको पृथ्वीनारायण शाह भनेको नेपालको मात्रै प्रेरणाको स्रोत होइन, उहाँ विश्वमा साम्राज्यवाद विरुद्ध लड्न सक्ने, अगुवाई गर्न सक्ने व्यक्तिहरूको पनि प्रेरणाको स्रोत हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई पढाइँदैन, हामीलाई बुझाइँदैन, सिकाइँदैन। तर हामीले सम्झिनु पर्यो, यो हरेक गोर्खावासी, हरेक नेपालीले गौरव गर्ने विषय चाहिँ यो पाटो हो। त्यसैले हामीले यो भूमिमा मात्रै होइन, विश्वकै भूमिमा प्रस्तुत गर्न लायक एउटा महान व्यक्तित्व पृथ्वीनारायण शाहलाई पाएका हौँ। तर आजको युवा पुस्तालाई यसरी पढाइँदैन। आजको युवा पुस्ता देश छोड्न हतार यसरी गर्छ, यसरी गराइन्छ कि देशमा बस्नै हुँदैन भन्ने चाहिँ एउटा संस्कृति बनाइएको छ। यो देश खत्तम छ भनेर सिकाइन्छ घरभित्रदेखि घर बाहिरसम्म। हामीले कमसेकम एउटा कुरा त सिकाउनु पर्थ्यो नि, स्कुलमा त पाठ्यक्रममा राख्न सकिन्थ्यो नि। पृथ्वीमा जाडोले बाँच्नै नसकिने ठाउँहरू छन्, पृथ्वीमा गर्मीले बाँच्नै नसकिने ठाउँ छन्, पृथ्वीमा जङ्गलको रूप देख्न नपाइने ठाउँहरू छन्, पृथ्वीमा नदी नाला र झरनाहरू देख्नै नपाइने ठाउँ छन्, पृथ्वीमा कृषियोग्य भूमि नै नभएको ठाउँ छन्, देश छन्। तर नेपाल भनेको वन जङ्गल पनि यही छ, पहाड पनि छ, हिमाल पनि छ, तराई पनि छ, नदी नाला पनि छ, कृषियोग्य भूमि पनि छ, आधा दिन र रातको सन्तुलन पनि छ, 12 घन्टाको दिन 12 घन्टाको रात पनि छ। कतै 6 महिनासम्म रात देख्न पाइँदैन, 6 महिनासम्म दिन देख्न, घाम देख्न पाइँदैन। त्यो देश चाहिँ राम्रो भनेर जाने अनि आफ्नो देश मानव बसोबासको लागि सबैभन्दा उत्तम ठाउँ नेपाल छ। यो हामीले संसार हेरेपछि भनेका हो। संसार देखिसकेपछि हाम्रो निष्कर्ष के हो भने नेपाल मानव बसोबासको लागि सबभन्दा उत्तम ठाउँ हो।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
आफ्नो धर्म सिकाउँदैनौँ, किनभने पाठ्यक्रम अर्काले बनाइदिया छ, अर्कैको चस्माबाट हेर्ने बनाइदिया छ हामीलाई पनि। म कहिलेकाहीँ भन्ने गर्छु सानो सानो उदाहरण। यहाँ एउटा इजरायल भन्ने देश छ, अनि हामी सबैले पढ्नेहरूले के पढेका छौँ भने मध्यपूर्वको इजरायल, मध्यपूर्वको जोर्डन भएर पढेका छौँ। इजरायल हाम्रो मध्यपूर्वमा पर्छ, इजरायल त हाम्रो पश्चिममा पर्छ, तर पश्चिमाहरूको चस्मा लगाएर हामी हेर्ने गर्छौँ, ठाउँ समेत दिशा समेत सही भन्न सक्दैनौँ। यसै गरेर हरेक विषयमा हामीले अर्काको चस्मा लगाएर हेर्ने, हाम्रो पाठ्यक्रममा पनि अर्कैको चस्मा लगाएर हेरेर पढाउने बनाउने काम भइराखेको छ। अब हामीले एकचोटि नेपाली भएरै हेर्ने काम चाहिँ नि अब सुरुवात गर्नुपर्नेछ, गरिसकेका पनि छौँ। आदरणीय डाक्टर जगमान गुरुङ, जसले 78 वर्षको उमेरमा आएर, हुन त योभन्दा अगाडि पनि उहाँले सुरु गर्नुभएको थियो, एउटा नयाँ अभियान सुरु गर्नुभएको छ। म चाहिँ यो मञ्चबाट आजको यो पहिलो सभामा यति भन्न चाहन्छु, उहाँ 78 वर्ष हुनुभयो, मेरो बाँकी आयु म उहाँलाई समर्पण गर्न चाहन्छु कि मेरो यो देश बचाउने अभियानमा उहाँले यसलाई टुङ्गोमा पुर्याउन सक्ने अवस्था प्राप्त होस् भन्ने चाहन्छु म आदरणीय जगमान गुरुङजीलाई। किनभने यो देश हिजो पनि गुरुङहरूको रगत बगेको छ, हिजो पनि मगरहरूको रगत बगेको छ, छत्रीको रगत बगेको छ, ब्राह्मणको रगत बगेको छ। सबै नेपालीले मिलेर रगत बगाएर एउटा चाहिँ देश खडा गरेको अवस्था हो। त्यति मात्र होइन, इस्लाम धर्मीहरू, मुसलमान दाजुभाइहरूको रगत बगेको छ यो देश बनाउनको लागि। पृथ्वीनारायणले म असली हिन्दुस्तान बनाउँछु भन्दाखेरि हिन्दुस्तान बनाउनको लागि मुसलमान दाजुभाइहरूले हामीलाई साथ दिनुभएको छ। उहाँहरूको योगदानलाई पनि हामीले बिर्सिन मिल्दैन भन्ने चाहिँ मेरो आग्रह छ। अब अहिले पछिल्लो समयको कुरा अलिकता चर्चा गरौँ। म नेताहरूलाई या अरू कुनै पार्टीहरूलाई गाली गर्न चाहन्न। गाली गरेर समस्याको समाधान पनि हुने देखिएन। उहाँहरूको क्षमता अनुसारको योगदान दिनुभयो, जसको जे क्षमता छ त्यही गर्ने हो, जति क्षमता छ त्यति नै देखाउने हो। उहाँहरूले आफ्नो क्षमता देखाउनु भयो। कति देखाउनु भयो भनेपछि हामी यो देश बनाउन सक्दैनौँ है भन्ने क्षमता देखाइदिनु भयो, हामीले मानेका छौँ। हामी यो देश बिगार्न चाहिँ सक्छौँ है भनेर पनि देखाइदिनु भयो, हामी त्यो पनि मान्यौँ। अर्को पनि कुरा मान्छौँ, हामी पक्षपात गर्दैनौँ। एक थरी दलका मान्छेहरूले यसलाई यो चाहिँ सहकारी ठग हो भन्छ, अर्को दलले भन्छ यिनीहरू भ्रष्ट हो भन्छ, अर्को दलले भन्छ यिनीहरू चोर हो भन्छ। हामी पक्षपात नगरिकन सबैलाई समर्थन गर्नुपर्छ। उहाँहरूले भनेको सबै कुरा सही हो, त्यो सही कुरालाई हामीले समर्थन गरिदिनुपर्छ। हामी पक्षपात नगरिकन समर्थन त गर्न पर्यो नि। सबै दलले एकाअर्कालाई जे भनेका छन् त्यो जम्मै कुरा सही हो र त्यो सही कुरालाई समर्थन गर्दै हामीले अब त्योभन्दा अर्को बाटो देशको बाटो बनाउने हो। मान्छेहरू काङ्ग्रेस भएकोमा गौरव गर्छन्, गौरव गर्न पाउनुपर्छ। मान्छेहरू कम्युनिस्ट भएकोमा गौरव गर्छन्, त्यो पनि गौरव गर्न पाउनुपर्छ। हुँदा हुँदा अहिले त सहकारी ठग भएकोमा हुक्क गरेर गौरव गर्छ, ल त्यो पनि गौरव गर्न पाउनुपर्छ। अनि नेपाली चाहिँ हुन नपर्ने, नेपाली भएकोमा चाहिँ गौरव गर्न नपाइने। हामी के भन्छौँ भने नेपाली भएकोमा गौरव गर्ने परिस्थिति हामीले निर्माण गर्नुपर्ने भयो। म देखिराखेको छु यहाँ, म त 20, 22, 25, 30 वर्षको उमेर समूहको धेरै सानो सङ्ख्या देखिराखेको छु यो सभामा पनि। यो सभामा वास्तवमा युवा पुस्ताको समेत बलजफ्ती उपस्थिति गराइनु पर्थ्यो, हामीले उहाँहरूलाई सुनाउनु पर्थ्यो। उहाँहरूलाई भिसाको मात्रै कुरा सुन्ने बनाउनु हुँदैन थियो। कसले भिसा पायो कसले पाएन भन्ने समाचार मात्रै सुन्ने ठाउँमा राख्न हुँदैन थियो। त्यसैले युवा पुस्तालाई पनि यो सन्देश दिनु पर्यो कि नेपाल विश्वको सबैभन्दा उपयुक्त भूमि हो बस्नको लागि, योभन्दा राम्रो ठाउँ कहीँ छैन भन्ने कुरा सिकाइनु पर्थ्यो। अब हामीले हाम्रो सबैभन्दा उत्तम, सबभन्दा पुरानो धर्म संस्कृति परम्परा भएको देशलाई गलत भन्ने। अर्को कुरा हामी के गरिरहेछौँ, देश तोड्ने कुरा चाहिँ ठिक, एकता गर्ने कुरा चाहिँ, एकताबद्ध राख्ने कुरा चाहिँ बेठिक भन्ने कुरालाई हामीले मानेका छौँ। म तपाईँहरूलाई केही वर्ष अगाडि एउटा समाचारको चर्चा गर्छु। केही वर्ष अगाडि एउटा दैनिक पत्रिकामा समाचार आयो, रामेछाप जिल्लाको गाउँभरि सबैजना चोरै चोर भन्ने आयो। त्यहाँ कस्तो हुँदो रहेछ भने कुनै 18, 20 वर्ष 22 वर्ष पुगेका छोराले एउटा पनि घरमा चोरी गर्न सकेन भने मेरो छोरो बिग्रियो भनेर गाउँभरि बाबुआमाले कुरा गर्दो रहेछ सबैले। अनि मेरो हेर फलानुको छोराले वीरगन्ज पुगेर त्यत्रो दुईटा टेलिभिजन 2 लाख रुपियाँ ल्यायो, फलानुको छोरीले उहाँ काठमाडौँ पुगेर यत्रो चोरी गरेर उसले उहाँ चाहिँ नि घरमा चाहिँ नि सोफा सेट कस्तो राम्रो किन्यो, फलानुको छोराले उहाँ पोखराबाट चोरेर चाहिँ नि यत्रो घर बनाउने पैसा लिएर आयो, हाम्रो छोरो त यस्तो छ स्वाट।
एउटै चोर चोरी गर्न सकेका छैन अहिलेसम्म भनेर गाली गर्दो रहेछ बाबुआमाले। तिनीहरूलाई किन त्यस्तो पनि स्वाभाविक किन लाग्यो भनेपछि बाबाआमादेखि सुरु भयो, बच्चैदेखि सबैले चोरी गरेर ल्याए थाहा छ, यो चोरी गर्नु चाहिँ राम्रो रहेछ क्यारे भन्ने परेछ र सबजनाले चोरी गर्ने चाहिँ राम्रो भएर बकाइदा गौरव गर्दा रहेछन्। त्यसै गरी अहिले नेपालमा कस्तो बनाइयो भने देश एकताबद्ध हुनुपर्छ भन्नु चाहिँ बेठिक, फोड्नुपर्छ भनेर चाहिँ ठिक रे, देशको धर्म संस्कृति बचाउनुपर्छ भन्ने चाहिँ बेठिक रे, होइन यो धर्म संस्कृति नाश गर्नुपर्छ, इसाईकरण गर्नुपर्छ भनेर चाहिँ ठिक रे, त्यो चाहिँ ठिक भएर प्रचार भइरहेछ। ठ्याक्कै उल्टो, जे जे गलत हो त्यो गलत जतिलाई ठिक भएर अहिले केही वर्ष यता 2 दशक 3 दशकदेखि त्यस्तो प्रचार सुरु भइरहेछ। हामीले त्यो पनि ठिक कि बेठिक भएर त्यही रामेछापको त्यो गाउँको बालीबालिकाको जस्तै चेतनाको तहमा नेपाललाई पुर्याइयो। अहिले गलत कुरालाई पनि यही नै सही होला भनेर हिँडिदिने, यो त आँखा चिम्म गर्दा पनि थाहा हुन्छ त। हाम्रै देशको सबै कुरा सुन्दर छ, सबै कुरा राम्रो छ, सबै नेपालीको साझा देश हो यो भन्ने कुरा त्यो पनि अरूले बताइदिनु पर्छ र भने होइन भयो। त्यसैले हामीले यो अब आफैले आफैलाई अलिकता करेक्सन गर्ने ठाउँमा चाहिँ पुर्याउनु पर्दछ जस्तो मलाई लाग्दछ। मुलुकमा 2063 सालको परिवर्तनपछि सुरुमा हामी सबैले आशा राखेका हो नि, विगतमा जे जे गरे भए पनि अब देशको अवस्था सुध्रिन्छ भने सही दिउँला भनेर भनेको। 63 सालदेखि यता म तपाईँहरूलाई जिज्ञासा राख्नको लागि आग्रह गर्छु, 63 सालभन्दा पहिले नेपालको सार्वभौम सत्ता बलियो थियो कि अहिले बलियो छ? 63 सालभन्दा पहिले नेपालको राष्ट्रिय एकता बलियो थियो कि अहिले छ? 63 सालभन्दा पहिले हाम्रो सामाजिक सद्भाव बलियो थियो कि अहिले बलियो छ? 63 सालभन्दा पहिले वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढी छ कि अहिले बढी छ? 63 सालभन्दा पहिले उद्योग धन्दा चाहिँ खुल्ने क्रम बलियो अहिले छ कि पहिले छ? 63 सालभन्दा पहिले अपराधको मात्रा घटेको थियो कि अहिले बढेको छ कि त्यो बेला बढेको थियो? 63 सालपछि अर्थ आर्थिक व्यवस्था र भ्रष्टाचारको कुरा गर्ने हो भने भ्रष्टाचार 63 सालभन्दा पहिले बढी थियो कि अहिले बढी छ? अर्थतन्त्र पहिले राम्रो थियो कि अहिले राम्रो छ? हरेक प्रश्नमा हामीले तुलना गरेर हेरौँ न, अब कुन बेला राम्रो थियो? जब जम्मै कुरा चाहिँ पहिले राम्रो, अन्यथा मात्रै अहिले राम्रो हुन्छ, अनि अवस्था मात्रै अहिले राम्रो हुन्छ। सबै कुरा पहिले राम्रो थियो भने अनि अहिले भएको अवस्था व्यवस्था चाहिँ राम्रो कसरी भन्ने त? केले प्रमाणित गर्छ त त्यो कुराले भन्दा कुनै पनि कुरा अहिले कुनै पनि कोणबाट कुनै पनि मापदण्डबाट यो देश पहिलेभन्दा अब राम्रो बाटोमा गएको छ भन्ने ठाउँ रहेन। त्यसैले अब हामी हरेक नेपालीले छातीमा हात राखेर सोच्नुपर्ने समय आएको होइन, समय ढिला भइसकेको छ। हामी सबैले नेपालको पक्षमा उभिनको लागि एउटा प्रयास गर्नै पर्दछ। र अर्को कुरा म के आग्रह गर्दछु भने यो प्रजातन्त्र भन्नाले उहाँहरूले प्रचार गर्नु भएको छ आवधिक निर्वाचन, प्रजातन्त्र भन्नाले के अरे स्वतन्त्रता, नागरिक स्वतन्त्रता होइन। प्रजातन्त्र चाहिँ अब घाँस बाँस कपास, न्याय, सुरक्षा, शिक्षा, स्वास्थ्य यसको ग्यारेन्टी गरेर अनि मात्रै स्वतन्त्रता दिने व्यवस्था मात्रै प्रजातन्त्र हो। त्यो स्वतन्त्रता मात्रले नेपालीलाई या संसारको कुनै पनि मानिसलाई हुन सक्दैन। स्वतन्त्रतासँग न्यायको ग्यारेन्टी हुनुपर्छ, स्वतन्त्रतासँग निष्पक्षताको ग्यारेन्टी हुनुपर्छ, स्वतन्त्रतासँग हाम्रो घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्दछ। यदि त्यस्तो ग्यारेन्टी हुँदैन भनेदेखि हामीले त्यसलाई प्रजातन्त्र अब भनिरहनु पर्दैन। संसारका ठुला देशहरू, अमेरिकामा आज राष्ट्रवादी राष्ट्रपतिले चुनाव जितेका छन्, उनले राष्ट्रवाद र आर्थिक समृद्धिको नारा लगाएका छन्। रसियामा पुटिनले कति वर्षदेखि राष्ट्रवाद र आर्थिक समृद्धिको नारा लगाएका छन्। चाइनामा सी जिनपिङले कति वर्षदेखि राष्ट्रवाद र आर्थिक समृद्धिको नारा लगाएका छन्।
भारतमा छिमेकी देश भारतमा नरेन्द्र मोदीजीले दशकदेखि राष्ट्रवाद र आर्थिक समृद्धिको नारा लगाएका छन्। अनि हाम्रो चाहिँ आर्थिक समृद्धि त राष्ट्रवाद हुँदैन। अनि हाम्रो चाहिँ राष्ट्रवादी, हाम्रा नेताहरू चाहिँ राष्ट्रवादी बन्न नमिल्ने, हाम्रा कर्मचारी तन्त्रले चाहिँ राष्ट्रवादी भएर सोच्न नमिल्ने। त्यसैले हामीले के गर्नु?